ल हामी दोभाना बजारको लागि निस्किसकेका छौँ। यता जाँदा रङ्गेली जान्छ भने यता जाँदाखेरि यता हाइवे निस्किन्छ। यता भनेको तपाईँको दोभाना, अब हामी यता जाने दोभानाको बाटो सिधै जान्छ दोभाना हटिया बजार। भर्खर लाग्न स्टार्ट हुँदैछ। कृषि तथा पशु विकास सञ्चालय। हटिया लाग्न भर्खर सुरु हुँदै रहेछ, आउँदैछन् भैँसीहरू लिएर आउँदैछन्, भर्खर स्टार्ट हुँदैछ, भर्खर सुरु हुँदैछ हटिया लाग्न सुरु पनि भएको छैन। हामी छिटो आइछौँ, 10 बज्दैछ। बिल्डिङ बनाइरहेछ त्यहाँ मान्छे गाडी चाहिँ भर्खर आउँदैछ, गाडीहरू पनि। गाडीको अनलोड भयो। इतिहास छ यो रुखको पनि। कसरी अङ्कल अदुवा? 50 रुपियाँ पाउ। लोकल केरा रहेछ। हटिया भर्खर आउँदैछ, आउन बाँकी नै छ हटिया। ल भेराइटी जुत्ताहरू पनि। ल मासु कटेर आएर रेडी भयो। यता कुखुरा।
300 400।
कसरी जोडी हो दाजु परेवा? कसरी जोडी हो? 500 रुपियाँ जोडी परे। कसरी हो अङ्कल यो?
ले देबै तऽ दाम हम अयबे
12,500।
कहलहुँ छलै कनि कहलहुँ तऽ।
19,000, 19,500को खसी। कतिमा किनेको भाइ? 19.5मा? आउने चाहिँ बिक्री भयो।
ल हटिया हल्का बाक्लो हुन थालेको छ। कसरी हो अङ्कल हजुरको हटिया? महँगो हटिया छ जस्तो आज दोबना हटिया, भाउ मिलिरहेको छैन। 2 बजेको छ, 2-2:30 बजेको छ। छैन खसी बजार, दसैं खसी यसपालि छैन। दोबना पशु हटियामा छु म अहिले। यहाँ छ गाईहरू बाँधेको छ, यहाँ बेच्न राखेको। ऊ बाख्रा बेच्ने ठाउँ त्यता छ, हिलो भएर तापनि बाख्रा गाई राखेको छ बेच्नको लागि। सब बेच्न राखेका गाईहरू हुन्। यहाँ पनि हिलो छ पानी परेको अवस्थाले गर्दा। 6000 रुपियाँ गोटा दाजु। साना साना बच्चाहरू छ, 5-6 हजार रुपियाँ गोटाका। यता वस्तु छ, खैलाहरू माटाका, दही जमाउने गर्ने भाँडो, दही जमाउने होइन अङ्कल यो सानो। ए पुराण, सरी पुराणको लागि यो चाहिँ उ गर्ने होइन, अगरबत्ती गर्ने, धुप बाल्ने माटा। कसरी पर्छ यो चाहिँ? खुत्रुके माटाका सबै सामान पाइन्छ यहाँ। ढकिया यहाँ भाँडा सबै थोक पाइन्छ। ल अङ्कलकामा ठुल्ठुला भाँडाहरू पनि छ यहाँ। ए यो त उ गर्ने हो कि क्या अङ्कल, रक्सी बनाउने? ए लु रक्सी बनाउने है, मैले त देखेको थिइनँ अहिलेसम्म। ल हेर्नुहोस् त कस्ता कस्ता छन्। कराई यो त हेरी हेरी हुन्छ होइन, किलो हिसाब हुन्छ कि के छ? किलो हिसाब है। कसरी छ किलो?
तपाईँ के के लिनुहुन्छ लिनु?
आज यो कति साल अगाडिको यो हटिया भन्नु त? तपाईँलाई थाहा भएको कुरो भनिदिनु न।
धेरै दिनको अगाडि।
500 वर्षभन्दा माथि राणाकालदेखि अगाडिको चाहिँ हटिया। तपाईँको बुवालाई पनि थाहा छैन, बुवाको बुवालाई पनि थाहा छैन, बाजेलाई पनि थाहा छैन है। मिति नै छैन। अङ्कल कति साल भयो यहाँ आउनुभएको हटिया लिएर? तपाईँको धेरै भएको छैन होला।
हामी त 2050देखि हटिया गरिरहेको।
2050 भनेपछि म जन्मेको साल। अनि अङ्कलले चाहिँ के के राख्नु भएको छ? कुच्चाहरू, खरेटो, कुचो, नाङ्लो, मुढा कसरी छ जोडी? बच्चामा पनि त्यही भाउ थियो छन त। ल चुरा छानी छानी लानुहोस् है। यो आन्टी कहाँ पनि किन्न आउनुहोस्। कसरी छ आन्टी चुरा? हेरी हेरी छ, हेरी हेरी छ, हेरी हेरी छ होइन?
ताउ खुकुरी सबै थोक छ यहाँ। भट्टी चुलो कस्तो डिजाइनको रहेछ यार। ल इलेक्ट्रिक सामानहरू सबै थोक छ यहाँ। कसरी छ आन्टी यो लाइट? 750। सोलर पनि रहेछ यसमा त झन्। ए ल लोकल भुजिया दाइले बेच्नु हुँदो रहेछ घरमा, आफ्नै घरमा बनाएको। कति सालदेखि गर्दै हुन्छ दाजु यो व्यापार? 25 वर्ष है। 25 वर्षदेखि दोबानामै गर्दै हुन्छ धेरै जसो। ल खैनीको पात हुँदो रहेछ यस्तो। यो के को डल्लो हो दाजु? यो दाजु, यो अङ्कल यो पनि खैनी नै हो, यसैको यो कुइयाको हो। चुरको पत्ता भन्छ नि त्यसलाई, पत्ता। ढाका टोपी बेच्नुहुन्छ, राष्ट्रको शान है। कति सालदेखि गर्दै हुन्छ अङ्कल यो हटिया? त्यति बेला सामान आयो। मजाले मिलाएर राख्नु भएको अङ्कलले। कसरी गोटा छ अङ्कल यो? कसरी पर्छ? के टोपी भन्छ यसलाई चाहिँ? न के भन्नुभयो? मालपानी। यसलाई ढाका टोपी हो त। अरू उतो त्यो उसलाई भातखौरी के भन्छ होइन? भातको गाउँ, भात गाउँले। यो त अब ह्याट भइहाल्यो होइन, यो त क्याप भइहाल्यो। ल अङ्कलहरूकोमा हेरी हेरी छ दाम। कसरी हो दाजु काँक्रा? लोकल पहाडी काँक्रा कसरी छ केजीको कि गोटा हो?
100 रुपियाँ गोटा, 60 रुपियाँ गोटा।
100 रुपियाँ गोटा, 60 रुपियाँ गोटा। टमाटर 80 रुपियाँ केजी। मुला छैन अङ्कल?
मुला अहिले आएको छैन, उता छ त्यो ठुलो दोकानमा, अनि उता त्यो बाटोमा सोध्नु उता।
मुला कसरी छ दिदी? 100को 1.5 किलो।